नेपालमा सेवा सञ्चालन गरिरहेका 55वटा विदेशी विमान कम्पनी, 12वटा आन्तरिक वायुसेवा कम्पनी, 19वटा सरकारी निकाय तथा विभिन्न संगठित संघ संस्थाले नागरिक उड्डयन प्राधिकरणलाई अरबौं बक्यौता तिरेका छैनन्। प्राधिकरणका अनुसार बक्यौता नतिर्नेको सूचीमा अहिले बन्द अवस्थाका 38वटा विमान कम्पनीको समेत नाम छ। ती विमान कम्पनी तथा विमानस्थलभित्रको सेवा उपभोग गर्ने निकायले प्राधिकरणलाई 2 अर्ब 47 करोड 93 लाख भन्दा बढी बक्यौता तिर्न बाँकी छ। नागरिक उड्डयन प्राधिकरणका अनुसार अन्तर्राष्ट्रिय र आन्तरिक उडान भर्ने 70वटा वायुसेवा कम्पनीले नियमित सेवा शुल्क तिर्न अटेर गरेका छन्। विमानस्थलले उठाउनु पर्ने सेवा शुल्क बापतको रकम नउठेपछि नागरिक उड्डयन प्राधिकरणले तत्कालीन उपमहानिर्देशक वीरेन्द्र श्रेष्ठको संयोजकत्वमा छानबिन समिति नै गठन गरेको थियो। समितिको निर्देशन अनुसार त्रिभुवन विमानस्थल कार्यालयले गत मङ्सिर दोस्रो साता सार्वजनिक सूचना जारी गरी सबै वायुसेवा कम्पनीलाई मङ्सिर मसान्तभित्र बक्यौता चुक्ता गर्न निर्देशन दियो। पटक पटक ताकेता गर्दा तोकिएको अवधिमा 2 दर्जन वायुसेवा कम्पनीले 56 करोड 87 लाख रुपैयाँ बक्यौता तिरे पनि बाँकीले अटेर गरे।
यस्तो छ, सञ्चालनमा रहेका 55वटा अन्तर्राष्ट्रिय विमान कम्पनीहरू छन् होइन। त्यस्तै गरेर सञ्चालनमा रहेका 12वटा आन्तरिक विमान कम्पनीहरू छन्। त्यस्तै गरेर 19वटा सरकारी निकाय तथा सङ्गठित संस्थाहरू रहेका छन्। अर्को छ सञ्चालनमा रहेका 68वटा विभिन्न सङ्घ संस्था र व्यक्तिहरू छन्। त्यसै गरेर सञ्चालनमा नरहेका 38वटा सङ्घ संस्था र व्यक्तिहरू छन् र तिनीहरूको सबैको कुल हामीलाई नेपाल नागरिक उड्डयन प्राधिकरणलाई बुझाउनु बाँकी 2 अरब 47 करोड 93 लाख 27 हजार 739 रुपियाँ।
प्राधिकरणका अनुसार राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्सले 24 करोड 47 लाख, एयर एसियाले 14 करोड 13 लाख 77 हजार 309 रुपैयाँ, हिमालय एयरलाइन्सले 5 करोड 16 लाख 93 हजार 667 रुपैयाँ रकम तिर्न बाँकी छ। त्यस्तै एयर इन्डिया 4 करोड 87 लाख 95 हजार 679 रुपैयाँ, मलेसियन एयरलाइन्स 3 करोड 81 लाख 75 हजार 482 रुपैयाँ, चाइना इस्टर्न एयरलाइन्स 3 करोड 11 लाख 9 हजार 639 रुपैयाँ बक्यौता तिरेका छैनन्। सिचुवान एयरलाइन्सको पनि 1 करोड 87 लाख 98 हजार 101 रुपैयाँ बक्यौता बाँकी छ। आन्तरिक कम्पनीतर्फ सौर्य एयरलाइन्स र सिमरिक एयरलाइन्सको बक्यौता सबैभन्दा धेरै छ। अन्य निजी हवाई सेवा प्रदायक कम्पनीको पनि करोडभन्दा बढी रकम बक्यौता रहेको विमानस्थल कार्यालयले जनाएको छ।
म आइसकेपछि म र मेरो टिमले हामीले झन्डै झन्डै 55 करोड पुरानो बक्यौता हामीले उठायौँ। अलिकति बक्यौता देखिएको भनेको बाँकी पुरानो एयर एसियाको छ, त्यसमा पनि हामी निरन्तर लागिरहेछौँ। र मैले तपाईँको लोकप्रिय च्यानल मार्फत भन्न चाहन्छु, मैले यो बक्यौता उठाएरै छोड्छु, केही समय लाग्छ तर म उठाउँछु। दोस्रो कुरा, अहिले तत्कालमा देखिएको बक्यौता अलिकति हिमालयन एयरलाइन्सको देखिएको छ 20 करोड विलम्ब शुल्कसहित, तर हामी डेली उहाँहरूको कन्ट्याक्टमा छौँ, डेली हामीले पत्र पठाएका छौँ, डेली मैले गरिरहेको छु र उहाँहरूको 3वटा बोइङ हाम्रो एयरपोर्टमा छ, चलिरहेछ। कदम कदाचित मैले एक महिनाको टाइमभित्र उहाँहरूले पैसा तिर्नु भएन अथवा कमिटमेन्ट गर्नु भएन भने मैले एउटा बोइङलाई म ग्राउन्ड गरिदिन्छु।
अन्तर्राष्ट्रिय उडानतर्फ दुईवटा जेट विमानबाट सेवा दिँदै आएको सौर्य एयरलाइन्सले 4 करोड रुपैयाँ बुझाउन नसकेपछि उडान बन्द गरेको छ भने सौर्यको आन्तरिक तर्फका उडान पनि बक्यौताकै कारण 3 महिनादेखि ग्राउन्डेड छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथ अञ्जना लामिछाने, काठमाडौँ।